इन्टरनेसनल डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। आज हामी विशेष गरेर नेपाल समृद्ध हुनुको लागि गाँजाको आवश्यकता, गाँजालाई चाहिँ कसरी ब्रान्डिङ गर्ने हो भने, कसरी इन्टरनेसनल मार्केटसम्म पुर्याउने हो भने चाहिँ नेपाल समृद्ध हुन सक्छ भन्ने विषयमा लामो समय भयो गाँजाको विषयमा राष्ट्रिय रूपले बहस गर्दै आउनुभएको व्यक्तित्व नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायजी हुनुहुन्छ। उहाँले यो समय यही विषयमा, गाँजाकै विषयमा बढी बहस गर्नुभएको छ भन्दा फरक पर्दैन। तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। नमस्कार सर।
नमस्ते।
हजुर, यो गाँजा खासमा के रहेछ? अलिकति धेरै मान्छेले पनि यो गाँजासँग जोड्दै गर्दाखेरि नराम्रो दृष्टिकोणले हेर्ने त्यो नजरिया चाहिँ नेपालको सोसाइटीमा छ। भीम उपाध्यायज्यू, खासमा तपाईँको नजरमा यो गाँजा के हो?
हजुर,
हामी त्यहाँबाट जाउँ।
यो 4-5 दशक यता आएर यसलाई चाहिँ यसप्रतिको नजर अलिकति अब नकारात्मक बनाइयो होइन। हाम्रो शास्त्र दसौँ हजार वर्ष अगाडिदेखि नै यो एकदम महत्त्वपूर्ण वनस्पति हो।
हजुर,
यसको औषधीय गुण पनि छ। यसका अरू अरू औद्योगिक लुगाहरू बनाउनेदेखि जे पनि बनाउन मिल्ने गाँजा हो। औषधि कुरा पनि छ र मान्छेलाई एउटा केही नसा, एउटा अब केही कुरा आराम गर्नु पर्यो, रिल्याक्स गर्नु मन लाग्यो, यो पनि नसा पनि हो, तिनै किसिमको कुरा हो। तर मुख्य कुरा यसलाई चाहिँ नि आयुर्वेदले एकदमै महत्त्वपूर्ण मानेको यस औषधीय गुण। हाम्रो सबै वनस्पतिहरूलाई महत्त्वपूर्ण किन मानिएको छ भने या त त्यसले पर्यावरणलाई राम्रो बनाएको छ या चाहिँ नि औषधीय गुण छ कि यी सब दुईटा कुराले गर्दाखेरि हाम्रो शास्त्रले त्यो भनेको। अब पश्चिममा पनि के भने 100 वर्ष अगाडिसम्म औषधि चाहिँ नि सबै औषधिको आधारभूत औषधि गाँजाबाट बनेको रहेछ कि यो बिचमा खालि 60-70 वर्ष यता यसलाई चाहिँ नेगेटिभ लग्यो। विभिन्न राजनीति पनि भए, केहीमा यो रेसिजम पनि भयो, केही देशका मान्छेहरूलाई चाहिँ अलिकति नेगेटिभली हेर्ने रेसिजम भन्छ नि, रङ्गभेदी नीतिहरू, यो सबै कुरा भएर यसको हुँदै गयो। तर अब अहिले के महसुस गर्यो भने ठुलो गल्ती गरेका रहेछौँ, विज्ञानमा आधारित नभएर हामी यसलाई प्रतिबन्ध लगाएर रहेछौँ। अहिले विज्ञानले यसलाई एकदम राम्रो औषधि हो, यो औषधि बाहेक अरू कुनै औषधि पनि काम नलाग्ने रोगहरू थुप्रै आइसकेका रहेछ भन्ने बुझ्दै गएपछि अब अहिले फेरि विश्वभरि निरन्तर रूपमा खुल्दै गएको छ।
यसो नेपालको माटो गाँजा उत्पादनको लागि चाहिँ कस्तो चाहिँ श्रेणीमा पर्न जान्छ, कस्तो कुन रूपमा हेर्नुहुन्छ तपाईँले नेपालको माटोलाई?
नेपाल त अब यो अर्ग्यानिक हो, प्राकृतिक हो। अब पश्चिममा धेरै गाँजाहरू प्राकृतिक नभएर एउटा ग्रिन टनलभित्र होइन, ग्रिन हाउसभित्र, अब विभिन्न भित्र इन्डोरै उत्पादन गर्छन्। त्यसको धेरै क्वालिटी कन्ट्रोलका कुराहरूले होला। तर माग के छ भने हाम्रो यहाँको अब मौलिक यहाँको माटो, हावापानी, घाम, यो सबैको आधारमा भएको यसको फेरि आफ्नै ब्रान्ड, आफ्नै माग छ कि विश्वभरि। अहिले तपाईँले अमेरिका अथवा युरोप कुनै पनि बजारमा जानुभयो भने नेपालको गाँजा अब यहाँ विधिवत रूपमा वैधानिक तरिकाले निर्यात त सम्भवै छैन, भएको छैन। तस्करीबाट तपाईँ त्यहाँ सबै गाँजा भेटाउनुहुन्छ कि फेरि स्थिति छ। त्यस कारण गाँजा, नेपालको गाँजा त्यसै पनि ब्रान्डेड गाँजा भनेर भन्छ। यसको एउटा ब्रान्ड के हो, नेपाल हिमालयन गाँजा, बुद्ध गाँजा, के गाँजा नाम राखेका छन् उनीहरूले आफै होइन। त्यसले गर्दा ब्रान्डेड छ अलरेडी नेपालबाट गाँजा बाहिर। अब हामी यसले गाँजा त अब निर्यात गर्ने के गर्ने छैन अहिले देशहरूले, धेरै देशहरूले सक्दैन। तर यसको जुन कम्पाउन्ड छ भित्र, जुन रासायनिक यौगिकहरू छ होइन, तत्त्वहरू छ, त्यो चाहिँ नि त्यसले औषधिका विभिन्न हजारौँ रोगलाई ठिक पार्ने त्यसको चाहिँ देखिएको छ। ठिक मात्रै नभएर अब सन्चो पार्ने, अब कुनै अरू कुनै औषधिबाट उपचारै नहुने त्यस्तोमा पनि यसको परीक्षण हुँदै केही सफल केही चाहिँ नि हेरिरहेका छन्, परीक्षण भइरहेको छ। त्यो हिसाबले अहिले निरन्तर रूपमा विश्वभरि नै अब जुन किसिमको बिरामी बढ्दैछ त्यसमा चाहिँ उपचारको तौर तरिका अब गाँजामा छ भन्ने उनीहरूले पनि रियलाइज गरेर विज्ञानमा पनि वैज्ञानिकहरूले पनि निरन्तर वार्षिक करिब 4400-4500 रिसर्च पेपरहरू गाँजामा मात्रै प्रकाशित हुन्छन् कि। अब कुनै पनि एउटा वनस्पति लिनुभयो भने अरू सबै वनस्पतिको तुलनामा डबल 3 गुणा बढी चाहिँ नि गाँजामा रिसर्च भइरहेको छ कि, वैज्ञानिक रिसर्च पनि लाखौँ डलर खर्च गरेर। त्यस कारण यसको महत्त्व त विश्वले बुझ्यो होइन। तर केही पनि मान्छेको त्यो संसारभरि धारणा चाहिँ सबैमा मान्छेको धारणा उस्तै उस्तै हो। कोही मान्छे चाहिँ एकदम उन्नत, सबै ठाउँमा राम्रो भन्ने, सबै जे भए पनि विज्ञानको आधारमा अगाडि हिँड्न चाहिँ नि लागे, विज्ञानले के भन्छ भन्ने कुराको पछि छन् भने हामी विज्ञान सिज्ञान पनि मतलब पनि नराख्ने, एउटा धारणा मात्रै बनाउने र यहाँ जो जसले यसबाट फाइदा लिइरहेछ, जस्तो कुव्यवस्थामा फाइदा लिइरहेछ तिनीहरूलाई नै फाइदा पर्ने खालले हामी केही नगर्दै जाने भएको नेपालले चाहिँ यो एउटा यसको एकदम आधारभूत मेरुदण्ड, यसको अर्थतन्त्रको मेरुदण्डलाई व्यवस्था गरेर हामी झन्झन झन्झन गरिब हुँदै गएर हाम्रो कृषि पनि खतम हुँदै जाने, कृषिमा आधारित उद्योग खतम हुँदै जाने, संसारमा हाम्रो चाहिँ नि निच एरिया हामीले चाहिँ नि गर्न सक्ने, प्रभाव पार्न सक्ने क्षेत्रमा पनि वास्ता नगर्ने जुन अकर्मण्यता चाहिँ जुन गइरहेको छ यसले यो चाहिँ नि दुःखद छ। फेरि
धान गहुँ उत्पादन गर्नुपर्ने ठाउँमा गाँजा उत्पादन गर्नुपर्छ, गाँजा लगाउनुपर्छ भन्ने मान्यता चाहिँ भीम उपाध्यायज्यूको होइन?
होइन, त्यस्तो कसरी हुन्छ र? त्यो सबै तपाईँले एउटा कानुनले, यो त धान गहुँलाई त तपाईँले कानुनले रोकेको छैन, क्वालिटीलाई मात्रै होला। तर गाँजा के हुन्छ भने तपाईँले नियमित गर्ने नै हो कि यसलाई कहीँ पनि स्वयं त्यसो कुनै पनि देशले खुला छोडेको चाहिँ होइन। वैध गर्ने भनेको कानुन बनाएर नियम बनाएर नै गर्ने हो। तपाईँ कति गाँजा लाउनुहुन्छ, के को लागि लाउनुहुन्छ, कहाँ निर्यात गर्नुहुन्छ, कुन खालको बिउ लाउनुहुन्छ, कहाँबाट किन्नुहुन्छ, कहाँ बेच्नुहुन्छ, सबै कुराको तपाईँ नभइकन तपाईँले लाइसेन्स पनि प्राप्त हुँदैन, तपाईँले भोलि बिजनेस पनि गर्न सक्नुहुन्न। त्यसलाई वैध बनाउने भने मात्रै हो। त्यसो कारण वैध बनाउने तरिका के भने तिनवटा प्रयोग मैले भने नि, एउटा चाहिँ औद्योगिक प्रयोग, लुगा फाटादेखि प्लास्टिकदेखि प्लाइवुडदेखि घर जे जे बनाउनुहुन्छ बनाउनुहोस्, यसले नबन्ने कुनै चिजै छैन। दोस्रो कुरा औषधि, यसले फाइदा नगर्ने कुनै रोगमा सन्चै गर्छ त भन्ने होइन, तर धेरै रोगहरूमा यसले फाइदा गरेको देखियो। किनभने शरीर प्रणालीमा गएर काम गर्ने भयो कि यो शरीर, हाम्रो शरीरभित्र गाँजा छ होइन, गाँजा प्रणाली यो पत्ता लागेको 1992मा पत्ता लागेको कुरा हो, धेरै वर्ष भएको छैन, करिब करिब 30 वर्ष भएको छ कि हाम्रो शरीर नै गाँजा प्रणालीले चलेको छ भन्ने पत्ता लगाइसकेपछि यसमा रिभोल्युसन हुन थालेको हो कि यो खास
त्यो सँगसँगै अब तपाईँले पछिल्लो समयमा जति पनि टिनेजरहरू भनौँ होइन, युथहरू अलि यतातिर इन्भल्भमेन्ट भइरहन्छन् गाँजा तान्ने विषयमा, तपाईँले यो कुरालाई चाहिँ अलिकति नजर गर्नुभएको छ, नोट गर्नुभएको छ?
होइन। यस्तो होइन, यो अवैध भएको कारणले तपाईँ अहिले संसारभरिको रेकर्ड हेर्नुभयो भने जहाँ जहाँ वैध गएछ टिनेजरहरू युथहरूले गाँजा खान छोडिसकेका छन् होइन, अलिक परिपक्व एडल्टहरूले खान थालेका छन्, रक्सी खान छोडिसकेका छन्, चुरोट खान छोडिसकेका छन्। यसले गर्दा के भने समाजमा क्राइमहरू, रोगहरू विभिन्न घट्दै पनि गएको देखिएको छ। त्यस कारण हामीले केमा आधारित हुनुभयो भने मोटामोटी अब्जर्भेसन हेरेर हुँदैन, अध्ययन गरेर हेर्नुहोस्। अहिले जे जे तपाईँले गाँजामा अथवा अरू कुनै एलएसडी होला, अरू हिरोइन खायो होला, कोकेन खायो होला, अरू थुप्रै औषधिहरू जुन नसा लागु पदार्थहरू खाइरहेका छन्, त्यो चाहिँ नि सबै चाहिँ नि अरू अरूकोमा छ कि गाँजाको कारणले गाउँघरमा सस्तो जातै पाइन्छ, अलिकति गऱ्यो होला, त्यो चाहिँ नि तिनीहरूको समस्या के भने गाँजा होइन कि समस्या, प्रकृति समस्या होइन, साधन समस्या होइन, तपाईँको मेन्टालिटी, तपाईँको एजुकेसन, तपाईँको घर परिवारको मामला, यो सबै एङ्गलले हेर्नुपर्ने हुनाले धेरै देशले गाँजा लगायत कोकिन कसैलाई पनि डिक्रिमिनलाइज गरिदिइसकेको देश पनि छन् यहाँ, जहाँ चाहिँ नि त्यसलाई के रूपमा समस्या ल्याएछ भने यदि कसैले नसा गर्छ, एडिक्सन छ भने त्यो चाहिँ उसको हेल्थ समस्या हो, उसको सामाजिक समस्या हो। हेल्थ र सामाजिक समस्यालाई क्रिमिनलाइज गरेर समाधान हुँदैन भनेर कैयौँ देशले त्यसो पनि गरेका छन्। हाम्रो देशले कसो गर्ने हो, हामीले चाहिँ नि क्रिमिनलाइज गर्दाखेरि त यस्तो स्थिति त डिक्रिमिनलाइज गरिदिनु के हुन्छ अथवा बहिर गर्दा के हुन्छ भन्ने प्रश्नै छैन। संसारले के गरिरहेको छ हेर्नुभयो भने अध्ययनले के देखाउँछ भने सबै घटिरहेछ।
ओके, संसदमा यो कुरा उठ्नुपर्छ भन्ने मान्यता तपाईँ राख्नुहुन्छ र माननीय शेरबहादुर तामाङज्यूले पनि पटक पटक राख्नुभयो, मैले उहाँसँग पनि बहस गरेको छु यही विषयमा। केशव स्थापित लगायतका व्यक्तित्व पनि बोल्नु भएको छ होइन। तपाईँ एकदम कठोर रूपले पछिल्लो समयमा आवाज उठाइराख्नु भएको छ गाँजाको विषयमा, तर सरकारले मान्यता दिएको छैन। तपाईँलाई थाहा छ अहिले पनि कसैले लगाएको छ गाँजा खेती भने त्यो सुराकी पाउने बित्तिकै प्रहरीले गएर नष्ट गरिदिने अवस्था छ। यो सबै त तपाईँले हेर्नु भएको छ नि, अब के गर्ने त? नेपाल सरकारले के गर्नुपर्छ? अहिलेका माननीय सांसदज्यूहरूले यसलाई संसदमा कसरी टेबल गर्नुपर्छ? भीम सर।
यो त सरकारले गर्छु भनेरै अब समय अध्ययन भन्ने एउटा सानो एउटा अलिकति धेरै चाहिँ नि यसको प्रतिक्रियाहरू नहोस्, अलि अप्ठ्यारो नपरोस् भनेर एउटा सफ्ट ल्याङ्ग्वेज युज गरेको देखिन्छ। तर कानुन मन्त्रीदेखि अरू मन्त्रीहरूले के भनिरहेको छन्, वैध गर्ने हामी कानुन ड्राफ्ट भइसकेको छ भन्ने पनि छ। अब यो खास गरी अहिले गृह मन्त्रालय अन्तर्गत परेको हुनाले नार्कोटिक्सको रूपमा एकदम कडा नार्कोटिक्सको रूपमा राखिदिएको हुनाले गृह मन्त्रालय हेरेको। अब यो वैध गर्दै गयो भने गृह होइन, स्वास्थ्य मन्त्रालयले, कृषि मन्त्रालयले हेर्नुपर्ने स्थिति आउँछ, अरू देशमा त्यस्तो पनि देखिन्छ होइन। त्यसले गर्दाखेरि यो कानुन बनाइने हो कि जसरी तपाईँ रक्सी पनि कानुन बनाएर चलेको छ, चुरोट पनि कानुन बनाएर, चुरोटमा लेखेकै हुन्छ कि तपाईँ यो हार्मफुल टु your injurious अथवा हार्मफुल टु your health भनेर लेखेको हुन्छ। रक्सीलाई पनि तपाईँले विज्ञापन गर्न पाइँदैन, के गर्न पाइँदैन, त्यसै गाँजाको पनि विज्ञापन गर्न पाइँदैन। त्यो त्यही फुटिङमा गर्ने हो कि रक्सी जस्तो, रक्सी त 14 गुणा बढी हार्मफुल छ नि त। तपाईँ गाँजाभन्दा यदि हार्मफुलको इन्डिकेटर, गाँजा चाहिँ हार्मफुल भन्दा पनि गाँजा र रक्सी र चुरोटमा तुलना गर्दाखेरि 14 गुणा बढी हार्मफुल वस्तुलाई त तपाईँले विधिवत गर्नुभएको छ र जसले पाए त्यसले जहाँ पाए त्यहाँ रक्सी पाइन्छ, औषधि पाइँदैन, अरू खानेकुरा पाइँदैन, रक्सी र चाहिँ चुरोट जहाँ पनि पायो कसरी भयो त यो होइन? यही विधिमा तपाईँ जाने भन्ने हो अल्टिमेटली होइन। त्यस कारण खाना जान्ने मान्छेले, एडल्ट मान्छेले, आफ्नो स्वास्थ्यको बारेमा ख्याल गर्ने मान्छेले, एउटा सीमित लिमिटभित्र तपाईँले ड्राइभिङ गर्नुहुन्छ, प्लेन हाँक्नुहुन्छ भने कति खाना पाइन्छ, यसमा गर्नुहुन्छ कति कति घन्टा अगाडि खाएको हुनुपर्छ, सबै कानुनले चलाउँछ कि। यो सजिलो तपाईँ कानुनले गभन गर्ने भने हो। जसरी मान्छेहरू जन्मिन्छ प्रकृतिक रूपमा, तर हामी सबै कानुनले गभन छौँ नि, त्यस्तै गाँजालाई पनि गभन गर्ने भने हो।
हजुर, र यो जस्तो गाँजा र पूर्व सचिव, नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायको सम्बन्ध के छ? किनभने हुन त तपाईँले कतिपयले त के भनिरहनु भएको छ भने गाँजा अङ्कल या गजेडी त्यस्ता किसिमका पनि कमेन्टहरू तपाईँले गर्दै गर्दाखेरि लेख्दै हेर्दा आइरहेको अवस्था भन्छ। तपाईँ साँच्चै गाँजाको टेस्ट स्वाद लिनुभएको छ?
छैन, मलाई त्यो म कुनै पनि अमल लिँदैन, म शाकाहारी मान्छे हो, अमल पनि लिँदैन होइन। औषधिको रूपमा प्रयोग गर्नुपर्छ भन्ने छ। कहिलेकाहीँ तपाईँको अब टाउको दुख्यो के दुख्यो भने तपाईँ यसो गाँजाको पत्ताहरू यसो पकाएर चिया खानुभयो भने त ठिक हुन्छ। अजीर्ण भएछ भने, ग्यास्ट्रिक भएको छ भने, अथवा तपाईँलाई चाहिँ अब मसलहरू दुखेको छ भने हुन्छ। त्यो त अब हाम्रो आयुर्वेदले लेखेको कुरा हो। त्यो तपाईँले एउटा घरेलु औषधिको रूपमा, एउटा जडीबुटीको रूपमा तपाईँले प्रयोग गर्नु र गाँजा नसाको रूपमा लतको रूपमा प्रयोग गर्नु। म त कुनै पनि नसा लिँदैन, चुरोट खाँदिनँ, रक्सी खाँदिनँ, मासु माछा खाँदिनँ, त्यसमा त्यो मलाई मतलब पनि भएन। तर के भने स्वास्थ्यको लागि तपाईँले जुन जुन औषधि खानुभएको छ सबै विष खाइरहनु भएको छ है। तपाईँलाई बिरामी पर्दाखेरि जुन डाक्टरले दिएको छ त्यो औषधि सबै अमृत होइन, सबै विष हो, त्यही लेखेको हुन्छ। यसले गर्दा यो खराब हुनसक्छ, रियाक्सन हुनसक्छ, इन्डिकेसन भनेर लेखेको हुन्छ। त्यो तपाईँ सबै त विष खाइरहनु भएको छ त। त्यो गाँजामा खराब भन्ने कुरा त गएको 4-5 दशकमा भएको पनि होइन भने होइन कि, यस्तो चाहिँ चिजै होइन। अब गलत रूप कुरा हो भन्ने कुरा डब्लुएचओले नै भन्यो नि त, यो त यस्तो कडा हिरोइन कोकेन जस्तो एकदमै कामै नलाग्ने औषधि होइन, यो चाहिँ नि औषधि हो, यो त काम लाग्ने हो, तर यसलाई नियमन गरेर चलाउनुपर्छ भनेर WHO संसारभरिको स्वास्थ्य सम्बन्धीमा गर्ने संस्था भनेको WHO, त्यसको सिफारिसमा युएनले पारित गरेर चाहिँ यसलाई कडा लागु औषधिबाट हटाएर यसलाई चाहिँ एउटा सफ्ट लागु औषधि हो तर नियमन गरेर चलाउनुपर्छ है, सबैले औषधि रूपमा प्रयोग गरे हुन्छ भनेर भनिसकेपछि अब हामी बाहिर गएर चिच्याएको त अर्थ होइन भने त हाम्रो नेपाल सरकारले आफै गएर युएनमा भोट हालेको छ कि गाँजा चाहिँ कडा लागु औषधि होइन, डरलाग्दो लागु औषधि होइन, यो त औषधि प्रयोग गर्न सक्ने अलिकति नसा छ र यसलाई नियमन गर्नुपर्छ भन्ने प्रस्तावमा भोट हालेर त्यो मेजोरिटी पास गराएर युएनको कन्भेन्सन नै, UN convention on narcotic drugs 1961लाई चाहिँ नि सूचीमा अनुसूचीमा परिवर्तन गरिसक्यो नि त। नेपाल सरकार त 3 वर्षदेखि बाउन्ड छ कि, उसले त कमिटमेन्ट गर्यो, त्यसपछि कैयौँ सरकारहरूले लागू पनि गर्यो, थाइल्यान्डले लागू गर्यो, इन्डियामा पनि विभिन्न स्टेटले लागू गरिरहेको छ, कैयौँ देशले चाहिँ नि औषधिको लागि लागू गरेको छ, श्रीलङ्कादेखि लागू गरिरहेको छ। अब के गर्छ भने चाइनिजको कुरा गर्नु, चाइनिज त देशभित्र सरकारले नै खेती गर्छ, उसले आफूले गरेर हिँडेको छ, पब्लिकलाई पो गर्न दिँदैन। अरू अब त्यो क्यानाडाको औषधि सबै चाहिँ आयात गर्छ, जापानले जापानमा खेती गर्न दिँदैन। यो तपाईँ हेर्नुभयो भने सब पोलिटिक्स छ कि यसभित्र। तपाईँले नेपालले के हेर्नु पर्यो, दुनियाँले जेसुकै गरोस्, नेपालले के हेर्नु पर्यो, मेरो अर्थतन्त्र चल्छ कसरी। अब तपाईँले युवालाई निर्यात गरेर पैसा आयात गर्ने, पैसा निर्यात गरेर सामान आयात गर्ने, अनि त्यसमा कर भन्सार लगाएर यसै चाहिँ यस्तो चाहिँ तन्न जिन्दगी चाहिँ बाँच्दै हिँड्ने हो कि केही कुरा गर्ने हो भन्ने नेपालले आफ्नो बारेमा सोचोस् भन्ने मात्र।
हजुर, जस्तो अब यो विषयमा तपाईँले अलिकति बढी चाहिँ अध्ययन गर्नुभएको छ होइन, विश्वका विभिन्न कन्ट्रीहरूले यसलाई चाहिँ एउटा नियम चाहिँ कानुन बनाएर, नीति निर्माण बनाएर यसलाई चाहिँ एउटा आधिकारिक रूपले पनि तपाईँको कार्यान्वयनको पक्षतिर अगाडि अग्रसर गरेको छ। तर नेपालको हकमा यदि गाँजा खेतीलाई हामीले अलाउड गर्ने हो र कृषकलाई चाहिँ यो तपाईँले भनेअनुसार आधुनिक तरिकाको गाँजा खेतीतिर उनीहरूलाई उन्मुख गराउने हो भने नेपालमा रोजगारीका सम्भावना कतिको छन् र जो विदेशबाट आउने जति पनि ब्रान्डेड छन् ती चाहिँ हामीले वाइनहरू, हार्ड वाइनहरू धेरै पनि देखेका, ती नेपालमै पनि कोदोको रक्सीहरूलाई पनि ब्रान्डेड बनाउनुपर्छ भनिरहेछन् होइन, विभिन्न यो आवाज पनि उठ्यो। यसलाई कतिको तपाईँ रोजगारीसँग पनि जोड्न चाहनुहुन्छ, सम्भावना कतिको छ?
एकदमै धेरै छ। अब हाम्रो जति चाहिँ कुरा पनि नेपाल भनेको अर्थतन्त्र कृषिमा आधारित अर्थतन्त्र, कृषि प्रधान त भएन अब होइन, सबै आयात गर्न थाल्यो।
हजुर
कृषि नै नगर्ने, हामीसित भएको जग्गा 1-2 रोपनी जग्गा नभएको मान्छे हुँदैन र 1-2 रोपनी जग्गा छ र उसले त्यसमा हाई भ्यालु क्रप्स रोप्छ भने, उसले गाँजा रोप्ने उसले लाइसेन्स लिएर गयो भने उसको जीवन चाहिँ मजाले चल्छ कि। पहिला कुरा बुझ्नु। दोस्रो कुरा 20-40 हजार रुपियाँ महिनाको तलब कमाएर खाडीमा 55 डिग्रीमा गएर घर परिवार छोडेर, घर परिवार ध्वस्त बनाएर गाउँघर छोडेर हिँड्नै पर्दैन। उसले चाहन्छ म गाउँमा गर्छु भने गर्न सक्नु भयो। तेस्रो कुरा गरिब किसानहरू गाउँमा तपाईँले कुनै अर्थतन्त्रको प्रवेश गराउने तपाईँले हो भने गाँजा बाहेक कुनै पनि गाउँमा अर्थतन्त्र हुँदैन। तपाईँ धान भन्नुभयो, गहुँ भन्नुभयो, सबै ठाउँमा हुँदै पनि हुँदैन त्यो होइन, त्यो चाहिँ विभिन्न त्यस्तै किसिमको खेत चाहिन्छ, त्यस्तै किसिमको टेम्परेचरदेखि क्लाइमेट चाहिन्छ, त्यस्तो चाहिँ नि हुँदैन। गाँजा भनेको जुन क्लाइमेटमा हुन्छ, हिमाल पहाड तराई उत्तर दक्षिण सबैतिर हुने हुनाले एकैचोटि जान्छ। तेस्रो कुरा, चौथो कुरा के हो भने गाँजा सिस्टम भनेको एउटा कम्प्लिट सिस्टम छ कि। यो कम्प्लिट सिस्टममा के हुन्छ भने तपाईँको सबै 4000 12,000 जडीबुटी छ भन्ने छ। 12,000 जडीबुटीको पनि एक्सट्राक्सन गर्ने, अध्ययन गर्ने, जडीबुटी रोप्ने, त्यो सबै गाँजा प्रणालीमा प्रवेश गरिसक्यो ती सबै अटोमेटिकली त्यसलाई पनि त्यसले चाहिँ त्यसको चाहिँ असर प्रभाव त्यहाँ परेको हुनाले मान्छे अरू पनि खेती गर्दा। त्यसपछि तपाईँको के हुन्छ भने त्यो गाँजा खेती गरेको सँगसँगै अरूको तपाईँको अरू अरू तरकारी खेती, अरू केही खेती गर्दा त्यसमा पनि त्यसले एकले अर्काले कम्प्लिमेन्ट गरेर त्यो खेती पनि उन्नत खेती भएर जान्छ। तपाईँलाई के थाहा हुन्छ भने यो तपाईँले गर्दै गएपछि यो सिस्टममा प्रवेश गरेपछि तपाईँलाई यो लाग्छ कि यसैबाट तपाईँको अब उन्नति छ मेरो। कसैले अब गर्न मन लाग्यो गर्ने भयो, धान गर्न मन लाग्यो, मकै गर्न भयो, त्यसलाई कसैले रोकेको छैन, आजसम्म रोकेको थिएन होइन। तपाईँले त आयात गर्दै धान दिवस मनाएर हिँड्नु भएको छ, सबै चाहिँ 30-40 अरब रुपियाँको वार्षिक धान आयात गर्दै हुनुहुन्छ। तपाईँ देखिहाल्ने हो भने त हामीले के को दिवस मनाएको? हामीले निर्यात गर्ने चिजको पनि दिवस मनाउने, आयात गर्ने चिजको कुनै बेलामा सुरु भयो जतिखेर हामीले निर्यात गर्थ्यौँ त्यतिखेर दिवस मनायो, ठिकै हो। अब त्यो छैन नि त। त्यो तपाईँले गाँजा बनाउनुहुन्छ, गाँजा तपाईँले त्यो दुनियाँले तपाईँले जति उत्पादन गर्नुभयो भने गाँजा म लिइदिन्छु भनेर त भारतकै पतञ्जलीले भनिरहेको छ। तपाईँ गाँजा जति उत्पादन गर्छु म लिइदिन्छु भनेर त वचन दिइरहेको छ। तपाईँले के चाहियो? किसानलाई पहिला सबभन्दा धनी बनाउनुहुन्छ कसरी? तपाईँले प्रश्न मलाई जवाब त नेताहरूले अथवा अर्थशास्त्रीले दिनुपर्छ। तपाईँहरू चाहिँ केही पनि जवाब छैन, गफ मात्रै गर्नुभयो, गएको 5-6 दशक वेस्टेज गर्नुभयो। तपाईँहरूले सक्नु
किसान धनी हुनको लागि गाँजा खेती गर्नु आवश्यक छ पर्याप्त रूपले।
एकदम गाँजा खेती लिमिटेड, उसले अब कति हो, किनभने अब सबै गाँजा खेती गरेर मार्केटमा सबैले गर्न थालेपछि कहाँ मार्केट हुन्छ हेर्नुपर्छ। तर उसलाई के भने यो सिस्टमको बारेमा बताइदिनुपर्छ, कसरी गर्ने त, कसरी ल्याब टेस्ट गर्ने हो, कसरी कुन गाँजाको उत्पादन हुन्छ, कुन गाँजा रेसाको लागि ठिक छ, कुन गाँजा घरको लागि ठिक छ, कुन गाँजा चाहिँ नि तपाईँको खानाको लागि ठिक छ, कुन गाँजा औषधिको लागि ठिक हुन्छ, कुन औषधि चाहिँ नि त्यसका 400-500वटा यो त कम्पाउन्ड्सहरू छ, केमिकल कम्पाउन्ड्स, कुन कम्पाउन्ड भएको गाँजा हुन्छ, त्यस्तै जस्तै तपाईँको धानका भेराइटीहरू, गहुँका भेराइटी, मकैका भेराइटी, अब आलुका भेराइटी भने जस्तो गाँजा पनि भेराइटी हुन्छ कि फेरि।
ओके, जस्तो अब यो गाँजाकै विषयमा कुरा गर्दाखेरि यो गाँजा खेती हुन नदिन कसले चलखेल खेलिरहेको छ र यो कसले रोकावट गर्न खोजिरहेको जस्तो लाग्छ? के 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 फाइदा छ उनीहरूलाई यसरी यो चाहिँ राम्रो कुरालाई चाहिँ नेपालमा लागू हुन नदिन उनीहरूलाई के फाइदा छ भन्छु भीम सर?
पहिला कुरा के भने अब यो तपाईँ कुनै पनि गाँजा अवैध गर्दैमा गाँजा चाहिँ तस्करी रोकिएन नि त। अरबौँ अर्ब रुपियाँको नेपालको गाँजा तपाईँ युरोप अमेरिकामा नेपाली गाँजा पुग्यो कसरी होइन? तपाईँले हेर्नुहोस् न, तपाईँले अवैध गरेको भए बरु चाहिँ पुग्दैन थियो, किन त्यो ट्र्याक त्यो च्यानलबाट जानुपर्थ्यो होइन। च्यानलबाट त गाँजा निर्यात त हुँदैन। कुनै दुईवटा देश, जुन दुईवटा देशमा गाँजा चाहिँ नि भित्र चाहिँ लिगल गरेको छ, दुईवटा देशको एग्रिमेन्ट गरेर डाइरेक्ट त्यहाँ सप्लाई हुने, त्यहाँबाट आउने, त्यो एग्रिमेन्टमा गर्ने कुरा हो। यसै चाहिँ यसै यो च्यानलबाट जाँदैन, जसले पनि निर्यात गर्न सक्ने गहुँ मकै जस्तो गहुँ मकै पनि तपाईँ सक्नु, क्वालिटी कन्ट्रोल, पुरै क्वालिटी कन्ट्रोल। गाँजामा त अझ एकदमै सेवन गर्ने औषधिको रूपमा भएको यसको क्वालिटी कन्ट्रोल त अझ धान मकैभन्दा पनि चर्को हुन्छ कि। यो के बुझ्यो भने गाँजा सिस्टम भनेको जसरी हामीले बजारमा गाउँघरमा थोचो भएर यसैबाट म कमाइहाल्छु नसोच्नुहोस्, त्यो फाइदा छ, त्यसको एउटा फाइदा छ। तर त्योभन्दा धेरै माथिको कुराहरू गर्नु छ कि त्यसको अहिले तपाईँको अहिले गाँजाबाट जति फाइदा छ नि त्यो तपाईँ सिस्टम तरिकाले गऱ्यो भने 20 गुणा 30 गुणा बढी फाइदा लिनु छ कि। फेरि अहिले तस्करीबाट जुन फाइदा छ नि त्यसको 20 गुणा 30 गुणा बढी वैध तरिकाले गरेर फाइदा लिने हो भने त्यो तरिकाले जाने हुनाले यसमा विदेशमा कसरी गरिरहेछ भने अध्ययन गरेर अहिले लेटेस्ट तपाईँ हेर्नुभयो थाइल्यान्ड घुम्नु जानुभयो भने तपाईँलाई थाहा हुन्छ, हरेक 2-3टा पसलपछि एउटा गाँजाको पसल भेट्नुहुन्छ, वैध गाँजाको पसल, ठुला ठुला फार्महरू, किसानहरू, सबै हस्पिटलमा 77वटा उनीहरूको जिल्ला अस्पतालहरूमा गाँजाबाट ट्रिटमेन्ट गर्ने युनिट खुलेको छ कि। डाक्टरहरू तयार भइरहेछ, नर्सहरू तयार भइरहेछ, उसले औषधिको बजारमा एकदम डिमान्ड छ, आयात गर्ने औषधिको आयात घटिरहेको छ, आफ्नै औषधि तयार भइरहेको छ, इकोनोमीमा सब्सिट्युट पनि गर्दै त आयात सब्सिट्युट गरिदिइसकेको छ। गाँजाको त औषधि भन्छ नि भाइ, तपाईँले खाने, तपाईँले सबै, तपाईँ ग्यास्ट्रिक औषधि खानुहुन्छ विष खानु भएको छ, टाउको दुखेको खानुहुन्छ विष खानु भएको छ, पेन भएको विष खानु भएको छ, गाँजा त विष होइन नि त। फेरि औषधि खाँदा गाँजा विष होइन कि, यस्तो छ। त्यो पनि शरीरको सिस्टमले यो कुरा बुझाउनु किन जरुरी भने 4-5 दशकदेखि अध्ययन पनि गरेनन्, इलिगल पनि गराइदिए। र इलिगल बनाइदिएको बाबतले जुन तस्करहरूले साँठगाँठ, कर्मचारी, प्रहरी, नेता सबै मिलेर जुन साँठगाँठ गरेर आएर कमाइरहेको थियो तिनीहरूले त रोक्छ नि। अनि फेरि बहाना के भने युएनले मानेन, ठेगानाले मानेन, अमेरिकाले यो भन्यो ठेगाना, उनीहरूले त भन्छ त, उनीहरूले त आफ्नो बिजनेसको लागि अरू कुनै देश अगाडि नबढोस्, हाम्रै मात्रै निर्यात गर्न पाऊँ, हामीले मात्रै खेती गर्न पाऊँ। अब तपाईँको युएनमा चाहिँ नि मेम्बर त क्यानाडा पनि छ, युरोपे पनि छ, लक्जमबर्ग पनि छ, माल्टा पनि छ, भारत पनि छ, श्रीलङ्का पनि छ, होइन? सबै देश त युएनको मेम्बर छ, उनीहरूले गर्न मिले।
थाइल्यान्ड पनि छ, अनि नेपालले गरेर नहुने भनेर व्याख्या गरेर हिँडिरहेको। यहाँ तपाईँको सेमिनार गोष्ठीहरू मैले हेरेँ, यति हीनताबोध, यति आफ्नो देश चलाउनलाई, आफ्नो देशको अर्थतन्त्रलाई थाम्न सक्ने तपाईँसित केही विकल्पै रहेनछ भने यो देशको रहनुको औचित्य के हो, नागरिक हुनुको औचित्य के हो भन्ने प्रश्न उठिसकेपछि पनि अझै पनि चेत खुलिरहेको छैन। यसरी भिख मागेर लोन लिएर अब दुनियाँ के भन्छ तपाईँको चाहिँ तस्करी गरेर, तस्करीमा पनि अब राज्य नै अब प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि गृह सचिवदेखि सबका सब इन्भल्भ भएको तस्करी गरेर देशको अर्थतन्त्र 2-3 दशकदेखि चलिरहेको पनि त्यस कारण नसमाउँदासम्म यिनीहरू ठिकै ठिकै चलिरहेको। अब समाउँदा साथै सबैको धरातल खस्किसक्यो, भुइँचालो आएको छ कि सबै। किनभने अब कमाउने कसरी हो, पुरै बजार रिसेसनमा छ, पैसा ब्याङ्कमा कुहिएर बसिरहेको छ, कसैले लगानी लिँदा पनि लिँदैन, ऋण पनि माग्दैन, ऋण अनुसारको ब्याज पनि महँगो। तपाईँ हेर्नुहोस् अर्थतन्त्र कसरी डुब्यो भने क्रय शक्ति नै कमजोर भइसकेपछि त्यो पैसा कसले लिन्छ, कहाँबाट जान्छ? यो त यति गम्भीर रूपमा सोच्नु पर्यो। नेपालीले नेपालको do or die स्थितिमा पुगिसक्दा पनि नेपालीहरूले कस्तो नचाहिने नचाहिने कुरा गरेर, भ्रमको कुरा गरेर युवाको 2, 4, 10, 20 जना तपाईँ गाजाबाट आम्दानी गर्नु हजारौँ महिनाको हजारजना युवा चाहिँ यदि लतमा पसेछ भने त्यसलाई चाहिँ ट्रिटमेन्टमा ल्याउन सकिन्छ नि। पैसा त तपाईँको यहाँ अथाह पैसा पो आउँछ त, के कुरा गरेको? तपाईँले औषधि खान नपाएर सामान्य नार्कोटिक खाएर त्यो तपाईँको 10 लाख 15 लाख बाबुआमाले तिराएर त्यहाँ गएर कैदीलाई जस्तो बदमासलाई जस्तो कुटेर पिटेर कोकिन खुवाएर कोकिनको मात्रा खुवाएर ट्रिटमेन्ट गरेर आएको हो नि। तपाईँ रिहेबिलिटेसन सेन्टर हेरेर जानु, तपाईँ दयनीय, त्यो त मान्छेहरू राख्ने सेन्टरै होइन त्यो। तपाईँ अहिले छ त किन गरेको थियो?
ओके, हामी
कोकेन त अवैध थियो त, कोकेन किन खायो, हिरोइन कसरी खायो, अरू औषधि कसरी खायो? तपाईँ हेर्नु न, यहाँ त यो गाँजाको कुरा छ, गाँजाले त तपाईँलाई त्यो रूपमा त्यो हैसियतमा त्यो त्यति खराबमा लाने यसमा तत्त्व नै छैन। तपाईँलाई शिथिल बनाइदिन्छ, भए केही पनि गर्दैन यसले भन्ने कुरा प्रमाणित भइसकेपछि अब मान्छेले शिथिलता ठिकै, अब तपाईँ रोगै एडिक्ट भएर बगै बौला जस्तो मान्छेले जसलाई भेट्यो त्यसलाई गोली हानिदिने, चक्कु हानिदिने किसिमका नार्कोटिक्सहरू छन् नि त। फेरि एकदम एग्रेसिभ नार्कोटिक्स छन्, रक्सी नै त्यस्तो मध्येको एउटा हो। रक्सीलाई त पुरा खोलै दिएको छ विश्वभरि। यो कारण के भने हामीले रोकेको कसले भन्दा रोकेको यथास्थितिमा जसले लुटेछ नि, अर्बौँ लुटेछ, त्यसले त रोक्न खोज्छ नि। त्यो फेरि यही त हो नि पोलिटिक्स। पोलिटिक्समा तपाईँले एकदम एग्रेसिभली देशलाई चेन्ज गरेर लान्छु भन्ने पोलिटिक्स चाहियो कि यो तालको तोरी लारी तोरी तपाईँसित के छ, के दिनुहुन्छ तपाईँ? यो नेपालले एउटा गाउँ कन्दरामा तपाईँले के दिन सक्छ? नेपाल सरकारले केही पनि दिन सक्छ? बुढो भत्ता, विधवा भत्ता, अपाङ्ग भत्ता दिएर देश चल्ने हो, त्यो तपाईँले कमाउनु दिनुहोस् न अवसर। अनि त्यो तपाईँ अपाङ्ग सपाङ्ग भत्ता त त्यो घरमा एउटा छोराले राम्ररी, एउटा छोरीले राम्ररी काम गरेर आफ्नो बाबामा आफै पाल्छ नि, त्यो कुरा हो।
ओके, र अब जाँदा जाँदै यो जति नेपाल सरकारलाई होइन सम्बन्धित निकाय र प्लस अहिलेका पछिल्लो समयमा नेपाली राजनीतिमा उदाउँदा चाहिँ पात्रहरू उहाँहरू सबैलाई के भन्न चाहन्छ गाजाको विषयमा?
उहाँहरू त डराइरहनु भएको छ बोल्न, हामी पनि बोले हो नि त। उहाँलाई त तपाईँले जसरी उठाउनु भयो नि, मलाई गजेडी भन्देला, धिँगाना भन्देला, तपाईँलाई त नि तपाईँलाई कसले के भन्देला होइन, देशलाई के भनिसक्यो? नेपाल पुरै चाहिँ तस्करहरू भयो, बदमासहरू भयो, गुवाजे देश भनेर तपाईँको स्टुपिड देशमा नेपाल नम्बर 1 पऱ्यो। तपाईँले देख्नु भने वर्ल्ड स्टुपिड। तपाईँको अहिलेको राजनीति पनि स्टुपिड राजनीति गरिरहेको छ, कुनै एजेन्डामा राजनीति छैन। युवाको कुरा गर्नुहोस्, बुढाहरूलाई त हामीले त यिनीहरूलाई त तिरस्कारै गरे होइन, युवाहरूलाई त हामीले तिरस्कार गरे होइन, अब स्वागत गरे हो नि। तिनीहरूको ताल हेर्नु भने तिनीहरूको पछाडिको मान्छे कुरा गराइ हेर्नुहोस्, तर्क हेर्नुहोस्, संसदमा प्रस्तुति हेर्नुहोस् होइन। तपाईँको कुनै कुनै एउटा भविष्य, सुन्दर भविष्य, एउटा सुसंस्कृत लोकतन्त्र, सुसंस्कृत राजनीति, एउटा ढङ्गले लाने अर्थतन्त्रलाई ब्याकबोन बनाउने, युवालाई कर्म के भन्छ जागिर दिने, गाउँमै जागिर दिने, आफ्नै बस्तीमा आफ्नै गाउँमा बसेर उन्नति हुनसक्छ भन्ने कुनै एजेन्डै छैन भने त तपाईँ केही तात्विक रूपमा तपाईँको देश बनाउने मैले देखेन। त्यस कारण म के भन्छु, अब तपाईँले प्रश्न लामो कुरा गर्ने होइन, पुरा डिमान्ड गर्नुहोस्। हामीलाई थाहा छ 10 लाख युवाहरू, 10 लाख किसानहरू हाम्रो गाँजा अभियानमा अहिले पनि आबद्ध छन्, सबै दलका छन्। धेरै यो दल बनाउने कुरा पनि आएन, भोट त उनीहरूले आफ्नो आफ्नो दललाई हाल्छन्। त्यो आफ्नो आफ्नो दललाई हालेको दल कस्ता छन् भन्दा गाँजाको कामै गर्न नगर्ने, गाँजाको कुरै उठाउन नसकिने, बल्ल बल्ल एक दुईवटा सांसदहरू त्यो एमालेका सांसदहरू उठाएको अहिलेसम्म हेर्नुहोस्, एमालेको सांसदले उठाएको त्यो एमाले आफै ओली नै विरोध गर्दै हिँड्छ, अध्यक्ष विरोध गर्दै हिँड्छ, त्यहाँ सांसदले उठाएको के हैसियत छ, अथवा त्यहाँको एउटा नेताले उठाएको के हैसियत छ? यो त हामी स्वतन्त्र नागरिक भएको रूपले अब कुरा बुझेको हुनाले, हिजो मन्त्री भएको हुनाले मान्छेले अलिकति यसको कुरा सुन्ने, मिडियाले सुन्ने गरे होइन भने छैन नि। त्यस कारण चाहिँ नयाँ दलहरू, नयाँ युवाहरूले तपाईँले अर्थतन्त्रलाई उकास्नुहुन्छ कि 10 देश त नि यस्तै कङ्गाल जनताहरू यस्तै चाहिँ खत्तम, जहाँ गए पनि अहिले नेपाली पासपोर्ट संसारभरि हेर्नु, तपाईँको भिसा दिँदा पनि गाह्रो मान्छ, इन्ट्रीमा पनि हैरान गर्छ, 10 ठाउँमा चेक गर्छ, बदनाम भइसक्नु भयो। किन तपाईँ गरिब भयो, तस्करबाट चल्नुभयो, माफियाबाट चल्नुभयो, आफ्नो अर्थतन्त्र केही छैन, न कुनै आइडिया छ, खालि अर्काको विरोध गरेछ, चर्को चर्को बोलेको छ। त्यसै मेरो कामै राजनीति भनेको अर्काको विरोध गर्नलाई जन्मिएको चिज हो भने जस्तो गर्नुभयो भने त भविष्यमा कसरी त हामी ढुक्क हुने? यो चिन्ता गरेर युवाहरूले गर्नुपर्छ।
भीम सर,
युवाहरूले नै अहिले एजेन्डा बनाउनुपर्छ। यो मात्र होइन, 12,000 जडीबुटी बनाउनुपर्छ। हरेक गाउँमा हरेक ठाउँमा कसरी कानुन बनाउने, कसरी वैध गर्ने, कहाँ गर्ने, के नियम गर्ने, सेक्युरिटी कसरी गर्ने, एजुकेसन कसरी दिने, भोलि चाहिँ नि रिह्याब गर्नु पर्यो कसैले भने औषधि खाँदा पनि त रिह्याब गर्नुपर्छ, तिनीहरूलाई ट्रिटमेन्ट गर्ने व्यवस्था कहाँ गराउने, हाम्रो हस्पिटलमा गाँजाबाट ट्रिटमेन्ट गर्ने डिपार्टमेन्ट कसरी खोल्ने भनेर लाग्यो भने अनि तपाईँको 12,000 जडीबुटीमा गर्नुहुन्छ, खाद्यान्नमा गर्नुहुन्छ, कृषिमा आधारित अर्थतन्त्र, उद्योगहरू खुल्छन्, त्यहाँको व्यापार खुल्छ, आम्दानी बढ्यो त्यहाँपछि मान्छे गाउँमा स्कुल खुल्छ, आफै मान्छे त्यहीँ बस्छन्, गाउँ उन्नत समृद्ध हुन्छ भन्ने मेरो चाहिँ नि एउटा होइन भिजन भयो कि त्यो कुरा मैले भनेर हुँदैन, त्यो नेताहरूले पनि गर्नुपर्ने काम यो पुरै रूपमा अहिले यो भोलि प्राविधिकहरूले अथवा विज्ञहरूले गर्ने कुरा आफ्नो ठाउँमा छ, तर अहिले चाहिँ नि कानुन बनाउने कुरा हो। तपाईँ अहिले वैध गर्नुहोस्, कानुन बनाउनुहोस्, नभए युवाहरूले आफै कानुन, निजी कानुन अथवा प्राइभेट विधेयक बिल पेस गरेर भए पनि दबाब सिर्जना गर्नुहोस्, मेरो अनुरोध हो।
छुटाउनै नहुने प्रश्न। अब धेरै गाँजाको विषयमा पटक पटक बहस गरे भएर पनि हुनुपर्छ, तपाईँ सञ्जालमा पनि लेखिराख्ने व्यक्तित्व, सञ्जालमा पनि त्यतिकै चर्चामा हुनुहुन्छ पूर्व सचिवज्यू होइन? र गजेडी भनेर भन्दै गर्दाखेरि भयङ्कर रिस उठ्छ होला नि है?
एकदम मलाई त आनन्द लाग्छ, किन तपाईँले यस्तो मान्छे त एउटा भेट्नु पनि छ होला, तपाईँले एउटा चाहिँ नखाने कुनै अमल नगर्ने शाकाहारी मान्छेलाई तपाईँले त्यो भनेको त्यो त मैले गर्व गर्छु कि हेर्नुहोस्, अब तपाईँलाई अब इन्डियामा भन्यो भने मिसाइल म्यान भन्छ अब्दुल कलामलाई, दुधलाई त्यहाँनिर मिल्क म्यान भन्छ के अरे भर्गिस कुरियनलाई होइन, तपाईँको त्यस्तै चाहिँ नि अब स्पेसको लागि तपाईँको के भन्छ भाभालाई के अरे एटमलाई भाभालाई एटोमिक म्यान भन्छ भाभा साइन्टिस्टलाई। तपाईँको यो त तपाईँले यो कुरा यो अभियान जुन चलाइरहेको छ यो अभियानको सफलताले कृषि देश गरिबको उन्नति हुन साथ पनि कुरा कहाँ जान्छ हेर्नु त। यो दुनियाँमा कुनै पनि कुराको स्टार्ट चाहिँ नि नेगेटिभ स्टार्ट, मान्छेले नेगेटिभ बोल्छन्, त्यसपछि न्युट्रल हुन्छन्, त्यसपछि समर्थन बन्छन्। अहिले 10,000 10 लाख हाम्रो आबद्ध छ, 10 लाख मान्छे आबद्ध छ। हामीले यो कुरा गत चुनावमा पनि हाम्रो मान्छेहरूको भोटले गर्दाखेरि राप्रपा भन्ने उसले एजेन्डामा क्लियर कट एजेन्डामा राखेको भोट ल्याएको भयो नि। अब तपाईँले यो गरेर अब यस्तो तपाईँले कुनै अप्सनै दिनुहुन्न भने भोलि तपाईँको दल चाहिँ युवा भन्दैमा नयाँ भन्दैमा दिनेवाला छैन है। त्यो प्रश्न हामी पनि जहाँ लागिरहेको छ नि, राजनीति एजेन्डा कसले उठाउँछ त, अर्थतन्त्रको एजेन्डा कसले उठाउँछ, ठोस रूपमा 3-4 वर्षमा देशलाई समुन्नत बनाउन सक्ने एजेन्डा कसले उठाउँछ भन्ने प्रश्न त फेरि बहसमा आउँछ नि त। र मलाई त खुसी लाग्छ तपाईँले भन्नुभयो यो त मलाई खुसी लाग्छ, तर मान्छे हाँस्छ होला नि त मलाई चिन्ने मान्छे होइन।
ओके,
त्यो कति कति मूर्ख छन्, कति चाहिँ नि ब्लाइन्ड फोल्डेड छन् होइन, कति अन्धविश्वास छन्, कति अर्कालाई हेरचाह छन्।
यो अभियान परिकल्पनाकार, फाउन्डिङ फादर या जे भने पनि यसको चाहिँ योजनाकार होइन, यही अभियानलाई चाहिँ एउटा लिगलाइज गर्नुपर्छ भन्ने पात्रको रूपमा चाहिँ इतिहासले पक्कै पनि चिन्नेछ।
अरू अरू पनि मभन्दा पहिला पनि गर्नेहरू हुनुहुन्छ, जसरी शेरबहादुर तामाङ, केशव स्थापितहरू, विरोध खतिवडाहरू हुनुहुन्छ। उहाँहरूको दायित्व के हो भने उहाँ नेता भएको कारणले उहाँहरूले त काम गर्ने हो, हामी त काम गर भनेर आवाज उठाउने हो होइन। उहाँहरू सबै मन्त्री हुनुभयो, पटक पटक विभिन्न उसो मन्त्री हुनुभयो, काम गर्न सक्नु भएन। हामीले खोजेको कुरा त्यो हो कि होइन।
ओके, महत्त्व विचार।
अब उहाँले एक्सनमा जानलाई जनता पुरै तयार छ है, हरेक गाउँ तयार छ, तपाईँको यहाँ लाखौँ लाख युवा तयार छ, यो कुरा बुझ्नु पऱ्यो। विदेशमा बस्नेहरू तयार छ। किन तपाईँको विज्ञानमा यो गाँजा सम्बन्धी विज्ञान नेपाली व्यापक रूपमा अमेरिका क्यानाडामा छन् अहिले, ठुला ठुला कम्पनीमा आफ्नै कम्पनी चलाएका कम्पनीमा काम गर्ने वैज्ञानिकहरू छन् अहिले फेरि गाँजामा।
ओके ओके, भीम सर एक शब्दमा भन्नुहोला, बालेन शाह कस्तो व्यक्तित्व?
के भन्नुभयो?
एक शब्दमा भन्नुभयो, बालेन शाह कस्तो व्यक्तित्व?
होइन, उहाँ एक्सन ओरिएन्टेड, उहाँ हुटहुटी छ, जसरी नियम मिलोस् कि नमिलोस् कि काम चाहिँ नि गरौँ होइन। अब हाम्रो सल्लाह के हो भने नियम नमिल्ने गरी नगर्नुहोस् है, नियमलाई पालन गरेर गर्नुहोस्, नियम बनाउनुहोस्, काम गर्नुहोस् भन्ने मात्रै हो। होइन भने एक्सन ओरिएन्टेड गर्नुपर्ने काम गरेर।
रवि लामिछाने?
रवि लामिछाने अब सांसद हो, सांसद भएकोले सांसदको त्यस्तो एक्जिक्युटिभ चिफ जस्तो त केही कुरा भएन, अलिकति गृहमन्त्री भएर केही दिन चलाउनु भयो, त्यहाँ पनि अहिले कुरा खास मिले जस्तो लागेन। तर उहाँहरू चाहिँ नि अब राष्ट्रिय राजनीति गर्ने भनेर उहाँ राजनीतिको अब लाइनमा भयो। अब सरकारै बनाएपछि के हुन्छ त्यो हेर्नै बाँकी भयो। सांसदहरूको भूमिका त धेरै ठुलो एक्जिक्युटिभ भूमिका त छैन। त्यस कारण अहिले मैले उहाँहरूले के भनेछ भने संसदमा प्रस्तुतिहरू यताउता हेर्दाखेरि महिला चाहिँ त्यति राम्रो छ लागेन है अहिलेसम्मको रिजल्ट हेर्दा।
हर्क राई,
हर्क एक्सन हो जनतालाई साथ लिएर हिँड्ने नेता, मलाई एउटा नेता मध्ये अहिलेसम्म देखेँ जनतैलाई साथ लिएर, अरू दुनियाँ त्यो नेताहरूले के गर्छ, वडा अध्यक्ष के गर्छ छैन हिँड्ने। तर अब मेयरको काम चाहिँ त्यति एउटा मात्र नभएर सैकडौँ काम हुन्छ, त्यता चाहिँ नोक्सान परेको छ कि मलाई थाहा छैन होइन। तर जे काममा उहाँले लागिरहेको छ, एक कुरो एउटै काम गर्छु भनेर लागेको कुराले चाहिँ जनता परिचालन गरेको हुनाले खास गरी जनताको नेता चाहिँ नि हो। फेरि हर्क सम्पाङ जनताकै नेता हो।
ओके, ज्ञानेन्द्र शाही
ज्ञानन्द शाही आवाज उठाएको प्रतिपक्षको भूमिका जस्तो पहिला बस्दा सोसल एक्टिभिस्टको रूपमा उहाँले अब धेरै कुराहरू भ्रष्टाचारको विरुद्धको एउटा अभियन्ता उहाँ होइन, अरूभन्दा पनि भ्रष्टाचारको विरुद्धमा, तर व्यक्ति केन्द्रित
अस्ट्रेलिया यात्रा विवादित रह्यो नि उहाँको भाषाको विषय हो नि।
त्यो त मतलब भएन। त्यो मान्छेहरूले विभिन्न एङ्गलले हेर्छ, त्यो भाषाको कुरा के कुरा त्यो खासै महत्त्वको कुरा। नेपालीहरूमा अलिकति अर्कालाई चाहिँ होचाउने स्याडिजम भन्ने छ नि, स्याडिस्टिक हुने, होचाउने, कसैलाई पाएसम्म अलिकति चर्चा भएपछि त्यसलाई डाउन गर्ने स्वभावहरू बढ्दै गएको कारणले त्यहाँ कुरा उठ्यो। फेरि रियाक्टिभ पनि नेताजी आफै पनि रियाक्टिभ भइदिँदाखेरि त्यस्तो भएको छ, त्यस्तालाई इग्नोर गर्नुपर्छ। खास नेताहरूले रियाक्ट गर्दैनन् कि अब हेर्नु हो भने राम्रो राम्रो ठुल्ठुलो नेताहरू यस्ता कुरालाई रियाक्ट गर्दैन।
ओके, अहिलेसम्मका प्रधानमन्त्रीहरूको भिडमा वर्तमान सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी हो को विषयमा भन्नै पर्दाखेरि।
अनि उहाँले त अब अहिले एक्सन देखाउनु भयो नि, इतिहासमै नभएको एक्सन देखाइदिए हुनुहुन्छ होइन। उहाँको गृहमन्त्री त हिरो नै भइसके होइन, त्यस कारण चाहिँ काम हो। तर यसलाई निरन्तरता जाओस्, यसले एउटा अन्जाम पाओस्, जनताले सबैले वाहवाही गरेका छन्। हामीलाई राजनीतिक रूपमा मान्नुपर्छ भन्ने पनि होइन, भोट हाल्नुपर्छ भन्ने पनि होइन। सरकार भनेको देशकै सरकार हो, सबै 3 करोड नेपालीका सरकार हो, प्रतिपक्ष भन्ने हुँदैन, सबै सांसदहरू 3 करोडको हो। हामीले सांसद भएर गएपछि जनताको बुझ्नुपर्छ। निर्वाचित गर्ने एउटा क्षेत्रबाट तपाईँ आएको भए पनि देशको भएको हुनाले सबैले देशको बारेमा सोच्नु र देशको बारेमा काम गर्नेलाई समर्थन गर्नुपर्छ। सही ढङ्गले काम गरेन भने उसलाई आलोचना गर्नुपर्छ, अथवा गलतै काम ठाडठाडै गऱ्यो भने विरोध गर्नुपर्छ भन्ने मेरो मान्यता। त्यस कारण अहिलेको सरकारलाई त तपाईँले यहाँ ठुलो इतिहासमा यति ठुलो काम छ नि, यति ठुलो के भने दुलोमा हालेर गोमन साहबै झिक्न खोजे जस्तो गर्नु चाहिँ सानो कुरा होइन फेरि।
ओके, महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद पूर्व सचिवज्यू।
हस्, धन्यवाद एसजी भाइ, सर तपाईँलाई पनि सबैलाई है त।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव तथा सञ्जालमा अत्यन्तै चर्चाको पात्रको रूपमा रहनुभएको व्यक्तित्व र आजको यो महत्त्वपूर्ण समय दिनुभएको छ उहाँले। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म एसबी ताम्राकार पनि।